मान्य सभामुख महोदय, आर्थिक वर्ष ८१/८२ को निमित्त प्रदेश सरकारले आफ्नो नीति कार्यक्रम यहाँ प्रस्तुत गरेको छ र यसमाथि हामी छलफल गरिराखेका छौँ। नीति कार्यक्रम सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि कर्णाली प्रदेशले, यहाँको प्रदेश सरकारले लिनुपर्ने मूल नीतिहरू, तय गर्नुपर्ने कार्यक्रमहरू यिनी नै हुन्। प्रदेश सभाको स्थापना भएदेखि आज हामी छलफल गर्ने क्रममा आइपुग्दाखेरि यिनै नीतिहरू हामीले लिइराखेका छौँ, यिनै कार्यक्रमहरू हामीले तय गरिराखेका छौँ। मलाई लाग्छ यो धेरै पटक पास भइसक्यो यी नीति र कार्यक्रमहरू। त्यस कारणले गर्दाखेरि अब यहाँ यो सम्मानित प्रदेश सभामा उपस्थित भएका हामी सबैले यसलाई एकमतका साथ पास गर्दा केही पनि फरक पर्दैन, चाहे त्यो सत्तापक्ष होस् चाहे त्यो प्रतिपक्ष होस्। हामी कुनै न कुनै बेला हामी सबै सरकारमा सहभागी भइसकेको र यी नीति कार्यक्रमहरू हामीले पास गरिराखेको कार्यक्रमहरू नै आएको कारणले गर्दाखेरि यसलाई पास गर्नको निमित्त कुनै हिचकिचाउनु पर्ने कुरोकानी छैन जस्तो लाग्छ मलाई। पहिलो कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा, अब हामी नीति कार्यक्रम र यिनै हुन्, हामीले हिजोदेखि पनि तय गर्दै आयौँ र आज पनि हामी यो तय गर्दैछौँ। र आज हामीलाई कर्णालीलाई चाहिएको कुरा के हो, मलाई के लाग्छ भन्दा शासकीय सुधारको प्रष्ट मार्गचित्र हामीलाई चाहिएको हो। नीति कार्यक्रम त हामीले धेरै पटक तय गऱ्यौँ, कतिपय कार्यान्वयन भए, कतिपय कार्यान्वयन हुने क्रममै छन्, भएनन् त नभनौँ, हुने क्रममा छन्। एकैचोटि हामी सबै कार्यक्रमहरूलाई, सबै नीतिहरूलाई एकैचोटि कार्यान्वयन गरेर एकैचोटि हामी सिङ्गो कर्णालीलाई समृद्ध बनाउन त सक्दैनौँ। तर फेरि आजका दिनमा हामीलाई चाहिएको भनेको प्रष्ट शासकीय सुधारको प्रष्ट मार्गचित्र हामीलाई चाहिएको हो। अब यो नीति कार्यक्रमले त्यो मार्गचित्र दिएको छ या छैन भन्ने हिसाबले छलफल यतातिर केन्द्रित गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। धेरै विषयहरू उठान गरेको छ नीति कार्यक्रमले। सुधारात्मक योजना आयोग के अरे योजना निर्माणको निमित्त ऐन बनाउने, त्यसपछि गएर यसको स्रोतहरूलाई पहिचान गर्ने अथवा त्यसको के अरे स्रोतहरूको खोजी गरेर त्यसपछि गएर प्रदेशलाई आत्मनिर्भर बनाएर अगाडि बढाउने लगायतका कार्यक्रमहरू थुप्रै छन्। अब यसलाई हामीले यति मात्रै पर्याप्त छन् अथवा छलफल गरेर अझ बेसी यसलाई शासकीय सुधारको मार्गचित्रलाई क्लियर गरेर अगाडि बढ्न सक्यौँ भनेपछि हामीले देखेको सपना अथवा हामीले निर्धारण गरेको उद्देश्य हामी पुरा गर्न सक्छौँ। यतातिर बढी केन्द्रित हौँ भन्ने मेरो आग्रह छ। यतातिर केन्द्रित हुँदा भएर छलफल गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। जस्तो अब विभिन्न विषयगत रूपमा जाँदाखेरि हाम्रा केही कमीहरू पनि छन्, विगतदेखि हुँदै आएका र आज यो नीति कार्यक्रममा हेर्दाखेरि पनि हाम्रा केही कमीहरू छन्। जस्तो कृषिको हामी धेरै कुरा गऱ्यौँ, अर्ग्यानिक प्रदेश बनाउने कुरा हिजोदेखिको आज पनि त्यसलाई निरन्तरता दिने कुरा गऱ्यौँ, मलको कुरा गऱ्यौँ, बिउको कुरा गऱ्यौँ, प्रविधि हस्तान्तरण के अरे विस्तार गर्ने कुरा गऱ्यौँ, सबै कुरा गऱ्यौँ। तर आजका दिनमा चाहिने मल खाद हामीले कसरी उपलब्ध गराउँछौँ किसानलाई भन्ने कुरा हामीले गरेनौँ। प्राङ्गारिक मल उत्पादन गर्ने प्रक्रिया हाम्रो अगाडि बढेको छैन। धेरै वर्षदेखि छ, हामी 5-6 वर्षदेखि छलफल र बहस गर्दा गर्दै त्यो के अरे स्थापना के अरे उत्पादन गर्ने प्रक्रिया हाम्रो अगाडि बढेको छैन। एकाध ठाउँमा केही साङ्केतिक रूपमा छन्, तर त्यसको पनि कति के अरे गुणस्तरीयता कति हो भन्ने कुरा हामीले त्यसलाई टेस्ट गरेर त्यसलाई हामीले फाइनल गर्न सकिरहेका छैनौँ। प्राङ्गारिक मलमा हामी अनुदान दिने कुरा गरिरहेका छौँ, त्यो सबै कुरा गरिरहेका छौँ। तर आजको के अरे कर्णालीको किसानलाई चाहिने मल खाद प्राङ्गारिक पनि भन्ने, फेरि मलखादको कुरा रासायनिक मलको कुरा पनि गर्ने भन्ने त होला, तर आज किसानलाई मल त चाहिएको छ नि, त्यो मल खादको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामीले छुटाउँछौँ। यो कुरा छुट्दाखेरि के हुन्छ त भन्दाखेरि किसानले मल पाउँदैन है, किसानले मल पाएन भने उत्पादन हुँदैन, उत्पादन कम हुन्छ, त्यसपछि गएर हाम्रो समस्या त्यहीँबाट उत्पन्न हुन्छ। एउटा उदाहरणको रूपमा मैले भन्न खोजेको कुरा। अर्को कुरा, जस्तो हामीले वन जङ्गल, वन हाम्रो सम्पत्ति हो, स्रोत हो, साधन हो, हामीले धेरै यसलाई गर्न सक्छौँ अथवा यसमा धेरै कामहरू हामी जडीबुटीलाई व्यवस्थित गरौँ, त्यसपछि गएर सिजनिङ गरौँ, के अरे के के गरौँ, के थुप्रै कार्यक्रमहरू आएका छन्। तर हामीले के कुरालाई हामीले जोड्न सकिराखेका छैनौँ भने जस्तो कर्णाली प्रदेशमा बन्ने सार्वजनिक के अरे आवासहरू जो छन्, भवनहरू जो छन्, सरकारी भवनहरू जो छन्, त्यसमा अनिवार्य रूपमा कर्णालीको यही उत्पादन भएको काठ अनिवार्य रूपमा प्रयोग गर्ने हामीले नीति बनाउन चुक्दाखेरि के हुन्छ त भन्दाखेरि सरकारी भवन बनेको छ, त्यसको झ्याल ढोकादेखि लिएर बन्ने कुराहरू अन्त्यबाट आएर हामीले त्यो बनाइराखेका छौँ, कर्णालीको काठ त्यसमा सदुपयोग हुन सकिराखेको छैन, हाम्रो पैसा बाहिर गइराखेको छ, काठ यहाँ कुहिराखेको छ।
यस्ता यस्ता कुरामा हामी अलिकति चुक्दाखेरि त्यसपछि गएर यहाँ समस्याहरू अलिअलि देखिन खोज्छन्। त्यस कारणले गर्दाखेरि नीति र कार्यक्रमलाई अलिकति पूर्ण बनाएर अगाडि बढ्नको निमित्त हामीले त्यतातिर केन्द्रित भएर अझ मसिनो गरेर छलफल गरेर आगामी आउने बजेटमा यी कुराहरूलाई समेटेर अगाडि बढ्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यतातिर सबैको ध्यान जाओस्, सम्बन्धित मन्त्रालयको, प्रदेश सरकारको ध्यान जाओस् भन्ने मेरो मान्य सभामुखज्यू मार्फत मेरो आग्रह छ। अब जस्तो अब हामीले कर्णालीमा लगानी मैत्री वातावरण कसरी सिर्जना गर्ने भन्ने कुरा पनि अर्को हाम्रो विषय छ। लगानी कसरी भित्र्याउन सकिन्छ अथवा लगानीकर्तालाई कसरी आकर्षण गर्न सकिन्छ। मलाई के लाग्छ त भन्दाखेरि निजी क्षेत्र, कर्णालीभन्दा बाहिर रहेको निजी क्षेत्र र कर्णालीभित्रकै पनि निजी क्षेत्र अहिले लगानी गर्न, कर्णालीमा लगानी गर्न त्यति धेरै उत्साहित बन्न सकिराखेको छैन। उहाँहरूले भनिराख्नु भएको छ कि प्रदेश सरकारले अब सहजीकरण गरेन अथवा स्थानीय तहमा सहजीकरण भएन अथवा सङ्घीय सरकारले पनि कर्णालीमा के अरे लगानी गर्नको निमित्त सहजीकरण गरेर बहस यतातिर केन्द्रित भइराखेको छ। तर त्यो मलाई के लाग्छ त भन्दाखेरि बहस त्यतातिर होइन। कर्णालीमा लगानी गरेर प्रतिफल निस्किन्छ भन्ने कुराको ग्यारेन्टी नहुन्जेलसम्म कर्णालीभित्रका निजी लगानीकर्ता र कर्णाली बाहिरका के अरे निजी लगानीकर्ताहरू कर्णालीमा लगानी गर्न हिचकिचाइराखेको स्थिति मैले देख्छु। त्यस कारणले गर्दाखेरि कसरी होला त कर्णालीमा लगानी गरेर प्रतिफल निस्किन्छ अथवा फाइदा हुन्छ भन्ने कुराको प्रमाणित हामीले कसरी गर्ने होला? त्यसको लागि म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि प्रदेश सरकारले आफै कर्णालीमा प्राप्त हुने कच्चा पदार्थमा आधारित ठुला उद्योग त मैले भन्दिनँ, मझौला खालका उद्योगहरू सञ्चालन गरेर स्थापना गरेर त्यसको सञ्चालन गरेर कर्णालीमा लगानी गरेपछि, उद्योगमा लगानी गरेपछि अथवा कृषिमा लगानी, कृषि उद्योगमा अथवा अरू कुनै उद्योगमा लगानी गरेर प्रतिफल निस्किन्छ अथवा फाइदामा जान्छ भन्ने कुराको सरकारले नै प्रमाणित गर्यो भनेपछि त्यसपछि मात्रै निजी लगानीकर्ता यतातिर लगानी गर्न आकर्षित हुने र त्यसपछि गएर लगानी हुने र कर्णाली समृद्धिको यात्रा अगाडि बढ्न सक्ने स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि काठमा आधारित, जडीबुटीमा आधारित, अरू विभिन्न रेसादार वस्तुहरूमा आधारित, अघि ढुङ्गाको कुरा गर्नुभयो, ढुङ्गामा आधारित लगायतका यस्ता खालका उद्योगहरू सञ्चालन गरेर यो उद्योगमा लगानी गरेपछि हाम्रो लगानी पनि डुब्दैन र त्यसपछिको प्रतिफल पनि प्राप्त हुन्छ भन्ने कुराको ग्यारेन्टी भएपछि निजी लगानीकर्ता लगानी गर्ने हो र निजी साझेदार अथवा निजी सरकारी सबैको लगानी गरेर मात्रै कर्णालीको समृद्धिलाई अगाडि बढाउन सकिने हो। यतातिर सरकारले अझ गम्भीरतापूर्वक यतातिर छलफल गरोस्, ध्यान दियोस् र त्यो अनुसार अगाडि बढोस् भन्ने मेरो आग्रह छ। अब यो के अरे योजना निर्माणको प्रक्रियामा ऐन बनाउने, त्यसपछि गएर के अरे छोरी खाता जो सुरक्षा जीवनभरिको जे भन्ने हामीले विगत लामो समयदेखि कार्यक्रम सञ्चालन भइरहेको छ, बिचमा अल्मलिएको छ, त्यसमा ऐन बनाएर कार्यान्वयन गर्ने भन्ने कुरा जो छ यो अत्यन्तै राम्रो कुरा छ। तर यो ऐन बनाउने कुरा लामो समय नलिएर होइन, अब यो बजेट यहाँ पेस भएको छ अथवा नीति कार्यक्रम पेस भएको छ। अब नीति कार्यक्रम पेस हुँदै म माननीय मुख्यमन्त्री, त्यसपछि माननीय मन्त्रीज्यूहरूलाई, माननीय सभापतिज्यू मार्फत, सभामुखज्यू मार्फत के आग्रह गर्न चाहन्छु त भन्दाखेरि अब भोलिका दिनदेखि नै यो ऐन हामीले बनाएर कार्यान्वयन गर्ने हो भनेपछि ऐनको लागि गृह कार्य हामी प्रारम्भ गरौँ, ढिलो नगरौँ। यही अधिवेशनमा यी के अरे विधेयकहरू प्रस्ताव गरौँ, छलफल गरौँ, आजका आजै चाहिने यिनीहरू ऐनहरू हुन्। त्यसपछि गएर हामी यो आज ऐन बनिसकेपछि त्यसको कार्यान्वयनको प्रक्रिया एक वर्षसम्म परसम्म गइपुग्दाखेरि अलिकति परिपक्व हुन्छ त्यो कार्यान्वयनको प्रक्रिया, त्यसपछि अगाडि बढाउन सक्छौँ। त्यतातिर ध्यान जाओस् भन्ने मेरो आग्रह छ। अर्को कुरा के छ भन्दाखेरि अब यो नीति कार्यक्रमको अगाडि अलिकति समीक्षा जस्तो पाटो छ। समीक्षामा कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशका 718वटै वडामा पुग्ने कार्यक्रम गरेको मुख्यमन्त्री रोजगार कार्यक्रम भनेर त्यसलाई यसको सकारात्मक रूपमा व्याख्या गरेको मैले पाएँ। तर पछिल्लो पार्टमा यसलाई निरन्तरता दिइनेछ भन्ने कुरा मैले देखिनँ, होइन। हाम्रा के अरे पहिला पहिला के अरे हाम्मा कुरा हाम्मा मुख्यमन्त्री भन्ने थियो, अहिले अलिकति सुधारेर हाम्रा कुरा र हाम्रा मुख्यमन्त्रीसम्मको निरन्तरता आयो। तर कर्णाली के अरे रोजगार कार्यक्रम जो हो होइन, यो रोजगार कार्यक्रमको निरन्तरता छैन भने यो हटाउन खोजेको अथवा यसको निरन्तरता के हो, लेख्न छुटेको हो के हो, यतातिर म ध्यान आकर्षण पनि गराउन चाहन्छु। र मेरो कुरा अन्तिम कुरा के छ त भन्दाखेरि हामीले नीति कार्यक्रम बनाएका छौँ, हिजो पनि बनायौँ, आज पनि बनायौँ। त्यसलाई हामी कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि हरेक नीतिका हरेक लाइनले यसले बजेटको माग गर्छ, स्रोतको माग गर्छ, होइन। नीति कार्यक्रमले के भन्छ त भन्दाखेरि हामी बजेट छर्ने छैनौँ, हामी बजेट केन्द्रित गर्नेछौँ, रणनीतिक दीर्घकालीन टाइपका कार्यक्रमहरूमा हामी लगानी गर्नेछौँ भन्ने कुरा नीति कार्यक्रमले बोल्छ।
सकौँ मान्य सदस्य।
तर यो नीति कार्यक्रमका सबै बुँदाहरूले स्रोतको आवश्यकता माग गर्ने भएको कारणले गर्दाखेरि यी सबै बुँदाहरूमा स्रोत विन्यास गर्दाखेरि फेरि नीति कार्यक्रमको मूल स्पिरिट भाँचिन सक्ने अथवा वरपर जान सक्ने खतरा छ। यसबाट सचेत हुँदै बजेट निर्माणको प्रक्रियामा अगाडि बढोस् भन्ने कुरा म राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।